Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्सको chapter 1 fluid and its physical properties पढिरहेका छौँ र यस भिडियोमा हामी एउटा न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ रिलेटेड टु भिस्कोसिटी। र यो एक्जाममा यस्तै क्वेसनहरू सोध्ने गरिन्छ। सो सिम्पल क्वेसन हुन्छ, हामीले जुन फर्मुलाहरू पढेका छौँ त्यसलाई नै जस्ट युज गरेर केही न केही हामीले भ्यालु सल्भ गर्नुपर्ने हुन्छ। अब क्वेसन हेरौँ, यस प्रकार रहेको छ। The space between two square flat plates is filled with oil. So क्वेसनले के भन्यो हामीलाई, दुईटा स्क्वायर फ्ल्याट प्लेट्सको बिचमा ओइल फिल गरिएको छ। Each side of plate is 60 centimeter. So square plate छ, सो यो एउटा प्लेट भयो, त्यसै गरी यो एउटा प्लेट भयो। मैले यो प्लेट दुवैको मैले अब फ्रन्ट भ्यू सपोज देखाइरहेको छु। अब क्वेसनले के भन्यो, दुवैको बिचमा यहाँनिर के फिल गरिएको छ त, एउटा ओइल फिल गरिएको छ। अब यो स्क्वायर प्लेट जुन छ, यो स्क्वायर भनेपछि यसको यतापट्टि जति लेन्थ छ यहाँ 60 सेन्टिमिटर दिएको छ। सो यो यतापट्टि कति छ त, 16 सेन्टिमिटर नै छ। सो दुवै प्लेट्स जुन छ यसरी हाम्रो मैले देखाएँ भने हामी यस्तो किसिमको हेर्न सक्छौँ। सो यस्तो खालके हामीसँग छ र यहाँनिर पनि के छ त, यो दुवै प्लेटको बिचमा यहाँनिर ओइल फिल गरिएको छ यस प्रकारले। अब क्वेसनले के भन्यो, thickness of oil film is 12.5 mm. So oil फिल्मको थिकनेस, सो यो थिकनेस हामीलाई क्वेसनले दिएको छ, it is 12.5 millimeter. र यो स्क्वायरको डाइमेन्सन त 60 सेन्टिमिटर दिएकै छ। The upper plate moves at 2.5 meter per second. यो अप्पर प्लेट जुन छ, अप्पर प्लेट मुभ गर्छ भनेपछि हामीले टेन्जेन्सियली मुभ गर्छ बुझ्नु पर्यो। सो टेन्जेन्सियली यो मुभ गरिरहेको छ भनेपछि यो लोवर प्लेट चाहिँ हाम्रो फिक्स हुने भयो। अप्पर प्लेट चाहिँ मुभ गर्छ, कति भेलोसिटीले मुभ गर्छ, यो मुभ गर्छ velocity v equals to 2.5 meter per सेकेन्डले। र यसलाई मुभ गर्नको लागि कति फोर्स चाहिन्छ, यसलाई मुभ गर्नको लागि हामीले यो प्लेटमा एप्लाई गर्नुपर्छ force P which is equal to 98.1 newton. यो 98.1 न्युटन हामीले एप्लाई गरिराख्दाखेरि यो स्पिड जुन छ मेन्टेन रहन्छ। सो यस्तो भएको बेलामा हामीलाई क्वेसनले सोध्यो डाइनामिक भिस्कोसिटी इन पोइज कति हुन्छ। सो डाइनामिक भिस्कोसिटीलाई हामी म्युले रिप्रेजेन्ट गर्छौँ। सो इन पोइज हामीलाई क्यालकुलेट गर्नुपर्नेछ र काइनेमेटिक भिस्कोसिटी जसलाई न्युले रिप्रेजेन्ट गरिन्छ, यो हामीलाई स्टोक्समा क्यालकुलेट गर्नुपर्नेछ। सो क्वेसनले हामीलाई basically values of viscosity find गर्न भन्यो। यो क्वेसन हाम्रो यस प्रकार रहेको छ। Now let's recall the formula. हामीले न्युटन्स ल अफ भिस्कोसिटीमा पढेका छौँ कि shear stress tau equals to हुन्छ this dynamic viscosity times du by dy. So यही फर्मुलालाई हामी एप्लाई गरेर अब यो क्वेसन सल्भ गर्नु पर्यो। अब यहाँनिर हेरौँ, जुन यो डियु छ, डियु भनेको के हो त, दुवै जुन प्लेट्स छ यो दुवै प्लेट्सको बिचको भेलोसिटी डिफरेन्स हो। अब लोवर प्लेट के छ त हाम्रो फिक्स छ। सो लोवर प्लेट फिक्स छ भने अप्पर प्लेटको भेलोसिटी माइनस जिरो गऱ्यो भने डियु आइहाल्छ, that is 2.5 minus 0, it is equal to 2.5 meter per second. अब यो डिवाई भनेको के हो त, यो जुन ओइल फिल्मको थिकनेस हामीलाई दियो यो त्यही भ्यालु हो। सो यहाँनिर कति दिएको छ, 12.5 मिलिमिटर दिएको छ। यसलाई मिटरमा लगाउँ, into 10 to the power minus 3 meter. So du dy थाहा भइसक्यो, म्यु क्यालकुलेट गर्नुपर्नेछ। Now we need to find this stress tau. Tau भनेको हुन्छ फोर्स डिभाइडेड बाई एरिया। अब यो फोर्स भनेको भ्यालु दिएको छ 98.1 न्युटन र एरिया भनेको cross section area of this plates, जति एरियामा ओइल स्प्रेड भएको छ। सो त्यो एरिया भनेको, किनकि यो स्क्वायर प्लेट छ, सो हामीलाई स्क्वायरको डाइमेन्सन 60 सेन्टिमिटर इन्टु 60 सेन्टिमिटर दिएको छ। सो एरिया यहाँ लेखौँ, it is equal to 60 centimeter into 60 centimeter. यसलाई मिटरमा लग्यो भने 0.6 meter into 0.6 meter हुन्छ र this value will be 0.36 meter square. So area छ हाम्रो 0.36। सो यसरी यो जुन टाउ छ, टाउको भ्यालु हाम्रो क्यालकुलेट भएर आएको छ। 272.5 र युनिट हुन्छ newton per meter square. So अब हामी यो इक्वेसनमा सबै भ्यालुजहरू पुट गरौँ र निकालौँ यो म्युको भ्यालु जुन कि हामीलाई क्वेसनले सोधेको छ। So putting all the values we get 272.5 equals to mu into 2.5 divided by 12.5 into 10 to the power minus 3. So therefore mu equals to 272.5 into 12.5 into 10 to the power minus 3.
Divided by 2.5. So यसरी हाम्रो म्युको भ्यालु आएको छ 1.3625 र अब यसको युनिट हुन्छ newton second per meter square. तर हामीलाई क्वेसनले के भन्यो? क्वेसनले हामीलाई भनेको छ to find this value of mu in poise. अब हामीले यो कन्भर्सन सिकेका छौँ। सो हामीलाई थाहा छ that 1 poise is equal to 10 newton per meter square. So simply यसलाई 10ले मल्टिप्लाई गर्नु पर्यो र यो भ्यालु अब हुन्छ 13.625 पोइज। सो यो क्वेसनको फर्स्ट पार्ट थियो जसमा हामीलाई डाइनामिक भिस्कोसिटी निकाल्नु पर्ने थियो र हामीले सल्भ गऱ्यौँ। नाउ हामीलाई क्वेसनले भन्यो काइनेमेटिक भिस्कोसिटी निकाल्न। काइनेमेटिक भिस्कोसिटीको हामीले एकचोटि फर्मुला रिकल गरौँ। Kinematic viscosity nu equals to mu divided by rho. So kinematic viscosity of oil हो भने यहाँ हाम्रो डेन्सिटी अफ ओइल नै हुनु पर्यो। सो डेन्सिटी अफ ओइल हामीलाई क्वेसनले यसको बारेमा केही डाटा दिएको हुनुपर्छ। सो फेरि एकचोटि क्वेसन चेक गरौँ। हामीलाई स्पेसिफिक ग्राभिटी अफ ओइल दिएको छ 0.95। सो स्पेसिफिक ग्राभिटी दिएपछि now we can use specific gravity of oil times density of water. अब जुन हाम्रो यो न्यू छ, यो हामीलाई क्यालकुलेट गर्नु पर्यो इन सिजिएस। सो हामीले सबै भ्यालुहरू सिजिएसमै राखौँ, हामीलाई इजी हुन्छ। सो म्यू जुन छ सिजिएसमा हामीले क्यालकुलेट गरिसकेका छौँ। सो भ्यालु छ 13.625 र तलपट्टि स्पेसिफिक ग्राभिटी 0.95 हुने भयो। अब density of water in CGS भनेको 1 ग्राम पर सिएम क्युब हुन्छ। सो यसरी हाम्रो न्यूको भ्यालु आउँछ डाइरेक्टली इन सिजिएस युनिटमा 14.35 स्टोक्स। सो यसरी हामीले यो न्यू अथवा काइनेमेटिक भिस्कोसिटीको भ्यालु पनि क्यालकुलेट गऱ्यौँ। सो यो एकदमै सिम्पल क्वेसन थियो based on the formula which we have just studied earlier. So यसरी हामीले यस्तो खालको क्वेसन सल्भ गर्न सक्छौँ। अब अपकमिङ भिडियोमा हामी अर्को एउटा क्वेसन सल्भ गर्छौँ र यसरी नै च्याप्टर वानलाई कन्टिन्यू राख्नेछौँ। Thank you.